नआएका होइनन्, तर यसमा अलिकति धेरै यो देख्दा चाहिँ यो क्यामेराले कैद गर्दा यसलाई अलिकति हेर्दै अलिक डरलाग्दो तरिकाले कैद गरेको र के हेरेर बसेको धरान प्रहरीले चाहिँ के गर्न नसकेको कि यहाँको शान्ति सुरक्षाको अवस्था अलिकति साँच्चै नै दयनीय छ कि भन्ने प्रश्नहरू पनि आए नआएको होइनन्। तर प्रकारको घटनाहरू हामीले चुक्न दिएका छैनौँ र यो आर्थिक वर्षमा जम्मा 11वटा मात्रै यो खुकुरी प्रहारका घटनाहरू घटेका छन्। ताकि योभन्दा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटनाहरू घटेका थिए। कति घटनाहरू यी यसरी मिडियामा आए आएनन्, तर यो घटना चाहिँ अलिकति ज्यादै नै धेरै सेयर भएको, ज्यादा नै धेरै भ्यू पनि बढेको र आम तमाम पब्लिकहरूको सबै सरकारवाला दाजुभाइ दिदीबहिनीहरूको एउटा चासोको विषय रहेको हुनाले पनि यसरी हामीले प्रेस मिट गरेर हजुरलाई यो विषयमा यसरी सबै जानकारी गराएका छौँ। र यी यस्ता अपराधहरूलाई चाहिँ प्रभावित गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने खालका चाहिँ यी हरकतहरू भइरहेछन्। यी यस्ता हरकतहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ, यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ भनेर यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो सम्बन्धमा हामीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र जो व्यक्तिको आइडेन्टिफाई नै भएको थिएन त्यो व्यक्ति उप हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका मात्रै उहाँलाई हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ। यो घटना सम्बन्धमा थप फर्दर के हुन्छ भन्ने कुरा भोलि अनुसन्धानले देखाउने कुरा भयो। र योभन्दा बाहेक एउटा चोरीको घटनाको सम्बन्धमा पनि विभिन्न सामाजिक सञ्जालमा चोरी भयो तर प्रहरीले 3 महिना बितिसक्यो, केही पनि प्रगति भएको छैन भन्ने तथ्यहरू विभिन्न खालका सम्प्रेषणहरू, पोस्टहरू मिडियामा मैले गरेको देखेँ र सो सम्बन्धमा पनि साथीहरूलाई मैले यो जानकारी गराउनै पर्छ। इलाका प्रहरी कार्यालय धरानले चाहिँ यो जुन मिति 2081 12 महिना 24 गते 1 बजेको समयमा पवित्रा मगर घर फोडी जम्मा 4,49,600 नगद र 2 तोला सुन समेत सेक्युरिटी छिटै यतिसम्म भयो भन्ने तरिकाले जनराज गर्न पनि मिल्दैन जस्तो लाग्छ।
यो ल्याउँदै गरेको 21 सेकेन्ड 9 सेकेन्ड त्यस्तो छ नि। यहाँ ल्याउँदै गरेको छ यो।
समग्रमा यो खुकुरी प्रहारको जुन घटना छ यो भाइरल भएको कारणले गर्दा पनि आज यो प्रेस मिट रिलिज गर्नै पर्ने, यो प्रेस मिट गर्नै पर्ने अवस्था आएर पनि हामीले गरेको हो।
बोलेको त चाहिएन
र अलिकति मद्रासी फिल्मभन्दा पनि अझ डेन्जर तरिकाले उहाँको प्रस्तुति, उहाँको जुन एउटा शैली त्यो देखेको कारणले गर्दा पनि हामीले बाध्य भएर उहाँहरूलाई ल्याउनु पर्ने र जुन मान्छे जुन व्यक्ति बस्ने वर्ष 41को सोनाम लामा रहेको समेत यहाँहरूलाई म जाहेर गर्न निवेदन गर्न चाहेँ।
अनि फेरि पनि हाल्दैछ। मजाले हाल्न के फरक गर्नु। यहाँ ठिक्क यता आउन, यो बहिनीको छोरी लामा फेरि ठिक छ न।
र योभन्दा बाहेक अन्य यो फर्दर यो जुन जति पनि अलिकति यही केसमा मैले जोड्न खोजेँ, खुकुरी प्रहार सम्बन्धी जुन घटना छ यो घटनाको तथ्यलाई अलिकति हेर्ने हो भने घाइते र उहाँहरूको जुन पुरानो रेसिपीको कारणले गर्दा यो घटना वारदात भएको, घटना घटेको भन्ने जुन तथ्य आएको छ बाहिर, तर उहाँहरूको यो रेसिपीभन्दा पनि बाहेक अन्य उहाँहरूको चाहिँ जुन लागु औषधकै युजरहरू, कारोबारहरू उहाँहरू रहेको हाम्रो प्रारम्भिक अनुसन्धानमा पनि देखिन्छ र यो सम्बन्धमा हामी विस्तृत रूपमा बुझ्दैछौँ। र योभन्दा बाहेक अन्य धरानमा भएका जति पनि खुकुरी प्रहारका घटनाहरू छन्, यी यस्ता घटनाहरू पहिले पनि मिडियामा नआएका होइनन्, तर यसमा अलिकति धेरै यो देख्दा चाहिँ यो क्यामेराले कैद गर्दा यसलाई अलिकति हेर्दै अलिक डरलाग्दो तरिकाले कैद गरेको र के हेरेर बसेको धरान प्रहरीले चाहिँ के गर्न नसकेको कि यहाँको शान्ति सुरक्षाको अवस्था अलिकति साँच्चै नै दयनीय छ कि भन्ने प्रश्नहरू पनि आए नआएको होइनन्। तर यो विषयमा हजुरहरूलाई मैले के भन्न चाहेँ भने धरान प्रहरी जस्तो सुकै यहाँको शान्ति सुरक्षा कायम गर्न गराउनका निमित्त, धरानको शान्ति सुरक्षालाई चाहिँ मजबुत बनाउनका निमित्त इलाका प्रहरी कार्यालय धरान, हाम्रो यो सिङ्गो टिम, हाम्रो तालुक प्रहरी, जिल्ला प्रहरी कार्यालय र प्रदेश प्रहरी कार्यालय प्रपका हामी सबै हरदम हर तवर यी यस्ता घटनाहरूलाई, यी यस्ता आपराधिक क्रियाकलापहरूलाई निमित्यान्न गर्न पार्नका निमित्त हामी तयार छौँ। र यसमा हामीले तथ्यले पनि हामीले तपाईँहरूलाई पुष्टि गरेर देखाइसकेको, विगतदेखि हालसम्म कुनै पनि खुकुरी प्रहारको घटनाहरू हामीले चुक्न दिएका छैनौँ। र यो आर्थिक वर्षमा जम्मा 11वटा मात्रै यो खुकुरी प्रहारका घटनाहरू घटेका छन्, ताकि योभन्दा अघिल्लो आर्थिक वर्षमा 31वटा खुकुरी प्रहारका घटनाहरू घटेका थिए। कति घटनाहरू यी यसरी मिडियामा आए आएनन्, तर यो घटना चाहिँ अलिकति ज्यादै नै धेरै सेयर भएको, ज्यादा नै धेरै भ्यू पनि बढेको र आम तमाम पब्लिकहरूको सबै सरकारवाला दाजुभाइ दिदीबहिनीहरूको एउटा चासोको विषय रहेको हुनाले पनि यसरी हामीले प्रेस मिट गरेर हजुरलाई यो विषयमा यसरी सबै जानकारी गराएका छौँ। र योभन्दा बाहेक त्यस्तो तपाईँहरूसँग केही प्रश्न क्वेरिजहरू केही छ भने हाम्रो अनुसन्धान अधिकारी हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ।
म पनि छु र हाम्रो सिङ्गो अनुसन्धानको हाम्रो जुन एउटा डेडिकेटेड टिम छ, यो टिमले नै अथाह हाम्रो एउटा मेहनत एउटा प्रयासपछि उहाँहरूलाई हामीले पक्राउ गर्न सफल भएका छौँ। र धरानमा हुने जुनसुकै जस्तोसुकै व्यथिति, जस्तोसुकै विकृति विसङ्गति, यी यस्ता अपराधजन्य कुकृत्यहरूलाई, कुकर्महरूलाई निमिट्यान पार्नका निमित्त उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनका निमित्त इलाका प्रहरी कार्यालय धरान सदैव हामी तयार छौँ। हाम्रो टिम त्यसको लागि सक्षम छ भन्ने कुरा समेत यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
नामहरू।
नाम आएन सर, त्यो पक्राउ परेका यो खुकुरीको एकचोटि नाम भनिदिनुहोस् न।
नाम सबैको नामहरू।
धरान 11 मङ्गलबारे बस्ने वर्ष 21 को पासाङ शेर्पा, त्यसै गरी ऐजन ऐजन ठेगाना बस्ने वर्ष 21 को प्रशान्त प्रधान र अहिले धरान 18मै डेरा गरी बस्ने बाइक चालक हाम्रो साइमन चौधरी, निजको चाहिँ स्थायी घर जिल्ला सप्तरी कञ्चनपुर नगरपालिका, उहाँको वडा चाहिँ हामीले अलिकति यहाँदेखि रिमुभ गराएको र यस घटनामा संलग्न अन्य व्यक्तिहरूको योभन्दा बाहेक अन्य मैले चोरीको घटना सम्बन्धमा हाम्रो के लामा भन्नु, सोनाम लामाको सम्बन्धमा भनिसकेँ। र अब यो जुन धरान 16 जुन घटनाको सम्बन्धमा अलिकति मैले कति कुराहरू चाहिँ मिडियामा यो फ्ल्यास गर्नु त्यति उपयुक्त हुँदैन, तथापि आम तमाम पब्लिकहरूको एउटा चासो सँगसँगै यहाँको चाहिँ सबै साथीहरूले यो विषयमा मलाई गम्भीर रूपमा लिन पटक पटक ध्यान आकर्षण गराएको र सम्बन्धमा चासोका साथ सोधपुछ गरेको हुँदा यो सम्बन्धमा पनि तपाईँहरूलाई यो अनुसन्धानकै प्रक्रियामा रहेको र फर्दर के हुन्छ भन्ने भोलि हामी प्रगति विवरण यहाँहरूलाई पुनः हामी दिनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
सर, यो एउटा चोरीको मात्रै होइन, जस्तै सोनाम लामाले काठमाडौँदेखि आएर चोरी गरेको छ नि त धरानमा, धेरै ठाउँहरू कसरी पत्ता लाग्यो, त्यसको प्याटर्न के थियो, अरू ठाउँमा पनि चोरी गरेको छ भन्ने सम्भव
यो चोरीको घटनामा संलग्न अन्य व्यक्तिहरू पनि छन् भनेर सोनाम लामाले भन्नुभएको छ। अन्य व्यक्तिहरूको सम्बन्धमा अहिले मैले खुलाइनँ किनभने उहाँहरू पक्राउ परिसकेको अवस्था छैन र उहाँहरूको एमओ भनेको चाहिँ यहाँ धरानमा आएर विभिन्न ठाउँमा चाहिँ होटलहरूमा एउटा भिआइपीको रूपमा गेस्टको रूपमा बस्ने र घरहरूको रेकी गर्ने, रेकी गरेर चोरी गर्ने र उहाँले प्रयोग गर्ने गाडी पनि उहाँले चाहिँ करारमा अर्काको त्यो जुन भाडामा लिएको गाडीहरू छ ती गाडीहरू प्रयोग गरेर उहाँले चोरी गरेको देखिन्छ। र त्यो गाडीको सम्बन्धमा हामीले बुझ्दै जाँदा त्यो गाडी चाहिँ फल्ना सोनाम लामा गरेको व्यक्तिले यो मितिमा यसरी करारमा यहाँदेखि भाडामा यसरी लगेको सम्झौता गरेर र उक्त व्यक्तिको सम्बन्धमा आएपछि हामीलाई जानकारी गराउँछौँ भनेर हामीले त्यो हिसाबले ट्र्याक गर्दै गएर उहाँलाई त्यसरी हामीले पक्राउ गरेको अवस्था छ।
लगभग कति कति ठाउँमा चाहिँ चोरी गरेको?
अब कति ठाउँमा चोरी गरेको भनेर उहाँले भन्दा चाहिँ 3-4 ठाउँ भन्नुभएको छ यहाँ धरानमा बाहेक अन्य ठाउँ, तर धरानमा चाहिँ कति ठाउँ भन्ने अन्यत्र पनि चोरी भएको अवस्थाहरू छ, घटनाहरू छ। यी घटनाहरूसँग उहाँको लिङ्क छ छैन भन्ने कुरा अनुसन्धान गर्दा देखिने कुरा हो।
16को घटनाको आरोपी चाहिँ नाम चाहिँ के हो?
नाम खुलाउन मिल्दैन। यो भनेको विशेष प्रकृतिको यो मुद्दा हो। तपाईँहरूलाई यसको ग्राभिटी, यसको चाहिँ प्राइभेसीको कुराहरूमा तपाईँहरू पनि कन्सियस हुनुपर्छ, सजग हुनुपर्छ। हिजो पनि कति पत्रकार साथीहरूले मलाई कल गर्नुभएको थियो, उहाँहरूलाई मैले भने कि यस्ता कुराहरूमा हामी गम्भीर हुनुपर्छ, कानुनी प्रावधानहरूको सम्बन्धमा पनि हामी जानकार हुनुपर्छ र यो उहाँको नाम खुलाउने, पीडितको नाम खुलाउने, पीडकको नाम खुलाउने, प्यारेन्ट्सको नाम खुलाउने भन्ने कुरा यो मुद्दामा हुँदैन। तपाईँहरू यो कुरामा जानकारी हुनुपर्छ।
अनुसन्धान पछि
अनुसन्धान पछि पनि मिल्दैन।
उनीहरूले चाहिँ के विषयमा के भनेर आएको छ यो विषयमा?
बाल यौन दुरुपयोग
जाहेरी आइसक्यो।
आइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ।
सर, जस्तै यो कुरामा मेलमिलाप गराइएको भनेर केही व्यक्तिहरूको नाम पनि छ, त्यो चाहिँ यहाँ के भन्नुहुन्छ प्रहरीले?
मेलमिलाप गराइएको भन्ने सम्बन्धमा जुन बाहिर अफवाह आएको छ, जुन कुराको तथ्यमा हामी छैनौँ, तथ्यमा पुगेका छैनौँ, भोलि अनुसन्धानमा देखिने कुरा हो। अब यसमा मेलमिलाप गरेको फल्ना यस्तो त्यस्तो भनेर नामहरू त नआएको होइनन्, तर यी यस्ता मैले अघि पनि भने यी यस्ता समाजमा घटेका यी जुन अपराधहरू छन् यिनीहरूलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ। जुन प्राइभेसीको कुरा छ सँगसँगै यसमा जोडिएका यसलाई चाहिँ मेलमिलाप गर्नुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ सर्ट आउट गर्नुपर्छ भन्ने हिसाबले जसरी लाग्नु भएको छ, यी यस्ता मुद्दाहरूमा तपाईँहरू अलिकति सिरियस भएर कम्तीमा यी यस्ता घटनाहरू प्रहरीलाई बेलैमा जानकारी गराउनको लागि म अनुरोध गर्छु। र मेलमिलापमा संलग्न व्यक्ति को के हो भन्ने कुरा तथ्य अहिलेसम्म आइसकेको छैन, तर अफवाहको रूपमा आएको कुरालाई हामी यसलाई प्रमाणको रूपमा अहिले लिन्नौँ। तर पीडित प्लस जो मान्छे घटनामा वारदातमा चाहिँ संलग्न व्यक्ति छन् उहाँहरूको बयान, उहाँहरूको सबै कुरादेखि भोलि खुल्ने कुरा हो।
भोलि मेलमिलापमा जस्तै संलग्न भएको व्यक्तिहरूको चाहिँ भयो भने कारवाही हुन्छ कि हुँदैन?
त्यो त अवश्य पनि कारवाही नहुने कुरै छैन। कानुनको अगाडि सबै समान हो, कानुनको अगाडि सबै समानै हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसमा मतियारको रूपमा अन्य हिसाबले चाहिँ जति पनि संलग्न व्यक्तिहरू छन् उहाँहरूले यसलाई चाहिँ मुद्दालाई तोडमोड गर्नका लागि, मिलमिलाप गराउनको लागि विभिन्न दबाब र प्रभावमा पारेर उहाँहरूले त्यस्तो केही गर्नुभएको छ भने उहाँहरूलाई प्रचलित कानुनअनुसार कारवाही हुन्छ।
जाहेरीमा चाहिँ उल्लेख छ कि छैन उहाँहरूको नाम?
जारीमा उल्लेख त अब जो मान्छे व्यक्ति हो उहाँको बारेमा छ, त्योभन्दा बाहेक अन्य बुझ्नुपर्ने त्यहाँको परिस्थितिजन्य प्रमाणहरू, त्यहाँका चाहिँ अन्य ब्याकग्राउन्डहरू के थियो भन्ने कुराहरू त्यो बुझ्नुपर्ने कुरा हो। त्योभन्दा बाहेक जारीमा उल्लेख भएकै आधारमा चाहिँ उहाँलाई प्रतिवादी बनाउनुपर्छ भन्ने चाहिँ होइन। तर उहाँहरूको बारेमा चाहिँ विषयमा के हो यो विषयमा भन्ने कुरा हामी विस्तृत रूपमा कागज गरेर उहाँहरूलाई बोलाएर हामी बुझ्छौँ।
यो धरान 10कै घटना चाहिँ जुन त्यो हतियारसहितको पक्राउ परेको छ नि, त्यसको रिजन चाहिँ के हो? लागु औषध के हो केही?
अघि मैले भनिसकेँ तपाईँहरूलाई, उहाँहरूले बयानमा उहाँहरूले जारीमा उल्लेख गरेको कुरा भनेको चाहिँ पुरानो झैझगडा हो। तर त्योभन्दा बाहेक तथ्य टेक्निकल्ली र म्यानुअली हामी दुवै बाटोदेखि अनुसन्धान गर्दै जाँदा टेक्निकल्ली उहाँहरूसँग भएको तथ्य, मोबाइलहरू, उहाँहरूको चाहिँ कन्भर्सेसनहरू हेर्दा त्यो होइन। उहाँहरूको घटना, उहाँहरूको जुन यो घटना घट्नुको मेन इस्यु, मेन कारण भनेको चाहिँ ड्रग युजरहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूको के कुरा नमिलेको भन्ने कुरा अन्य खुल्न बाँकी नै छ।
त्यो सप्तरीबाट आएको जो व्यक्ति छ ऊ चाहिँ के लागु औषध कारोबार गर्नै आएको हो कि यहाँ धरानमा डेरामा बस्ने हो पछाडि कारोबारी त्यस्तो केही हो त?
कारोबारी भन्ने खुल्न आएको छैन, भोलि अनुसन्धानमा खुल्ने कुरा हो।
जस्तै यो जुन यहाँको चोकको जुन खुकुरी काण्ड कति समयपछि चाहिँ प्रहरीले पक्रिन सफल भयो?
12 गतेको घटना हो। हामीले साइमन चौधरीलाई 16 गते ल्याएको छ, 17 गते म्याथअप गरियो। त्यसपछि क्रमशः अन्य व्यक्तिहरू पक्राउ परेका छन् र यस घटनामा संलग्न अन्य व्यक्तिहरू पनि छन्। तपाईँहरूलाई नाम बोलाउन मिल्दैन यहाँ, र अन्य व्यक्तिहरूलाई पनि हामी अनुसन्धानमा तान्छौँ।
सर, यो खुकुरी प्रहार जुन छ नि, यसमा चाहिँ कुन मुद्दा छ?
ज्यान मार्ने हो त्यो।
Thank you.
हस्, thank you हजुर।
सर, एउटा लास्ट क्वेसन।
जस्तै यो चोरीको केसमा यो धरान बाहिरको मान्छे धरानभित्र छिरेर घर फोडेर चोरी गरिरहेको छ नि, सेक्युरिटी थ्रेट भयो क्या यसमा चाहिँ। उनीहरूले चोरी गर्दाखेरि चाहिँ प्याटर्न थियो भन्न खोजेको के भन्दाखेरि चाहिँ घरभित्र मान्छे भए पनि एट्याक गर्ने हो कि मान्छे छैन भनेर एट्याक गर्ने?
त्यो सम्बन्धमा मैले विशेष सबै कुरा भन्नुपर्छ भन्ने छैन। यिनीहरूले घरहरू टार्गेट गर्ने, रेकी गर्ने। अघि मैले भने यिनीहरूको एमओ भनेको चाहिँ एज अ गेस्टको रूपमा, भिआइपीको रूपमा होटलमा आएर बस्ने, घर वरपरको त्यहाँ होटल वरपरको एरियाहरू रेकी।